Capital Talk.
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम क्यापिटल टकमा स्वागत छ। आज कार्यक्रम क्यापिटल टकमा आज हामी नेपाल प्रहरीमा भइरहेको डिजिटल रूपान्तरण, प्रविधि मैत्री सुशासनको बारेमा चर्चा गर्छौँ। यसमा हामी ट्राफिक व्यवस्थापन, त्यो सँगसँगै अहिले पछिल्लो समय चर्चामा रहेको ट्राफिक जरिवानाका विषयमा पनि कुराकानी गर्छौँ। यसको लागि आज हामीसँग नेपाल प्रहरीका पूर्व एआईजी भिम ढकाल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते। नमस्ते।
सुरुमा चाहिँ अब तपाईँ व्यस्त व्यस्त नै हुनुहुन्छ, धेरै धेरै धन्यवाद, व्यस्तताको बावजुद पनि समय दिनुभयो होइन। अहिले अब लामो समय प्रहरी सेवा अवधिमा रहेर काम गरेपछि जुन अनिवार्य अवकाश लिएर बस्नुभएको छ, रिटायरमेन्टको बेलामा पनि यति धेरै ऊर्जा चाहिँ कहाँबाट आउँछ, त्योबाट सुरु गरौँ।
धन्यवाद। अब हामीलाई यहाँले सोधेकै कुरामा जाँदाखेरि चाहिँ हाम्रो प्रहरी सेवाले वास्तवमा हामीलाई चाहिँ अलिकति ऊर्जावानै बनाउँछ भनौँ न। एकदमै खाली बस्नु हुँदैन, केही न केही गर्नैपर्छ भन्ने एउटा स्वभाव नेचुरल्ली त्यो स्वभाव बनाइसकेको हुन्छ।
जागिरको बेलामै त्यसरी कोप हुन्छ।
र आफ्टर रिटायर पनि मैले आफूलाई चाहिँ निष्क्रिय राख्ने भन्दा पनि आफ्नो सक्रियताले समाजमा पनि केही होस् होइन, र जो चाहिँ अब हामीले समाजसेवाका कुरादेखि लिएर अन्य अहिलेका चाहिँ ज्वलन्त विषयहरूमा थोरै भए पनि हामीले कन्ट्रिब्युसन गर्न सकिन्छ भने किन चुप लागेर बस्ने भन्ने हिसाबले कतिपय त्यस्ता कुराहरूमा म बिजी हुने गर्छु।
अब हामी चाहिँ आज प्रविधि मैत्री, विशेष गरेर प्रविधिमा फोकस गरेर कुरा गर्छौँ। त्यो सँगसँगै मैले अघि पनि भने अब ट्राफिक प्रहरीले जरिवानाको कुराहरू अहिले जल्दो बल्दो रूपमा उठेको छ होइन, त्यो विषयमा पनि चर्चा गर्छौँ।
हजुर।
सुरुमा चाहिँ अहिले हामीले नेपाल प्रहरीको यो प्रविधि मैत्री कुराहरू, जुन जनचेतनाका कुराहरू छन् नि, यो चाहिँ एकदमै राम्रो कन्टेन्टहरू क्रिएट भइरहेको छ भनेर चौतर्फी चर्चा भइरहेको छ। हामीले कन्टेन्ट क्रिएटरको बेस्ट अवार्ड दियो भने नेपाल प्रहरीलाई जान्छ भन्ने कुराहरू पनि देखेका छौँ सामाजिक सञ्जालहरूमा।
ठिक हो, ठिक हो।
यो चाहिँ कसरी भइरहेको छ, के लाग्छ यहाँलाई चाहिँ?
अब यो कस्तो भने हामीले अलिकति समग्रतामा बुझ्दाखेरि अब हामी सबैलाई थाहा छ, अब अहिले यो डिजिटलले गर्दाखेरि चाहिँ विश्वलाई एउटा ग्राममा चेन्ज गरिदिइराखेको छ क्या, एउटा गाउँ बनाइराखेको छ नि त होइन। हाम्रो पहुँच चाहिँ तुरुन्तै अरू अरू कन्ट्रीमा पनि हुन सक्ने, अरू अरू देशमा के भइराखेको छ आम नागरिकले त्यो थाहा पाउने अवस्था छ अहिले। र विश्वमै के भइराखेको छ भन्ने कुरा चाहिँ डिजिटलको कारणले, टेक्नोलोजीको कारणले चाहिँ सबै नागरिकहरू त्यो विषयमा सचेत हुनुभएको छ अहिले होइन। नेपालकै कुरा गर्दा लगभग 85% नागरिकहरू चाहिँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने अब त्यो भएर उहाँहरूले चाहिँ कस्तो भने अन्य कुराहरूको अतिरिक्त चाहिँ अब यो ट्राफिककै सम्बन्धमा पनि होइन, अर्थात् जुनसुकै सरकारी सेवाहरूलाई कसरी चाहिँ छिटो छरितो लिन सकिन्छ, कसरी सहज लिन सकिन्छ होइन। त्यस्तै प्राइभेट सेक्टरको कुरा गर्दा पनि प्राइभेट सेक्टरले आफ्नो उद्योग धन्दा सञ्चालन गर्दाखेरि चाहिँ कम लगानीमा, कम साधन स्रोतमा, कम जनशक्तिमा कसरी चाहिँ राम्रो छिटो छरितो र नाफामूलक गर्न सकिन्छ भन्ने त्यसको एउटा आधार भनेको चाहिँ अहिले टेक्नोलोजी भएको छ होइन। त्यो टेक्नोलोजीले अहिले चाहिँ के भने फाइनेन्सियल सेक्टर होस् या चाहिँ विकास निर्माणका कुरा होस् या चाहिँ अब यसबाट खराब कुरा चाहिँ अपराधका कुराहरू होस् या चाहिँ कुनै पनि चाहिँ सरकारले दिने चाहिँ सेवाहरूलाई चाहिँ छिटो छरितो गर्ने कुरा होस् होइन, सुशासनसँग जोडेर त्यसलाई चाहिँ छिटो छरितो कसरी गर्न सकिन्छ भने चाहिँ यावत जुन कुराहरू छ, चाहे व्यक्तिगत कुरा हुन्, समाजका कुरा हुन्, राष्ट्रका कुरा हुन्, ती सबै कुराहरूमा अहिले चाहिँ डिजिटलको कुराहरू, आइटीका कुरा चाहिँ नसा जस्तै चाहिँ जोडिसकेको छ अवस्था होइन। त्यसो कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ सरकार अन्तर्गतका विभिन्न निकायहरूमध्ये एउटा प्रहरी सङ्गठन पनि हो र प्रहरी सङ्गठनले जुन सर्भिस डेलिभरी गर्छ अब त्यसलाई पनि हामी परम्परागत रूपमा होइन कि अबको डिजिटल इरा सुरु भएको छ, डिजिटल इरा अन्तर्गत रहेर डिजिटल साधन मार्फत चाहिँ सेवा दिनुपर्छ भन्ने यो चाहिँ अहिले समयको माग भएको छ होइन। त्यो समयको माग भएको हुनाले अहिले जो प्रहरी सङ्गठनले पनि धेरै कुराहरूलाई चाहिँ डिजिटलाइज गरिराखेको छ। यहाँले भने जस्तो विभिन्न कन्टेन्टहरू क्रिएट गर्ने, त्यो मार्फत चाहिँ नागरिकहरूलाई चाहिँ सुसूचित गर्ने होइन, नागरिकहरूसँग अनुरोध गर्ने, नागरिकहरूका सूचनाहरू लिने यावत कुराहरू जुन चाहिँ गर्दै आएको छ, यो चाहिँ एउटा समयको माग भएको छ र त्यो बमोजिम अगाडि बढ्न आवश्यक पनि छ अहिले होइन। अब हामीले राम्रो गर्ने कुरा पनि डिजिटल साधन प्रयोग गर्नुपर्ने अवस्था भएको छ। दोस्रो कुरो नराम्रो चाहिँ घटनाहरू हुन गर्न नदिनको लागि पनि हामीले के भने डिजिटललाई उचित रूपले प्रयोग गर्नुपर्ने अवस्था छ।
होइन। अब यहाँलाई
कतिपय अवस्थामा चाहिँ हामीले शिक्षा क्षेत्रको कुरा गर्दाखेरि पछिल्लो समय चाहिँ विद्यार्थी र शिक्षकमा यो प्रविधिको कुरामा चाहिँ लिएर अलिकति कन्फ्लिक्ट भएको हो कि भन्ने कुराहरू आएको छ। यसमा चाहिँ अब नागरिक र प्रहरी बीच पनि त्यस्तो केही कन्फ्लिक्टहरू, केही समस्याहरू, चुनौतीहरू देख्नुहुन्छ?
त्यस्तो समस्याहरू छैनन्। जस्तो विद्यार्थीहरूमा अब के छ भने मलाई लाग्छ सबैको हातमा मोबाइल छ होइन। अब कुनै न कुनै रूपले विद्यार्थीहरूले पनि त्यो जानकारी लिइराखेको अवस्था छ। अब समग्र भन्ने हो भने त विद्यार्थी मात्रै नभएर आम नागरिक डिजिटलसँग चाहिँ के भने सचेत हुनुपर्ने अवस्था छ, अर्थात् जानकारी हुनुपर्ने हुन्छ। अब दैनिक रूपमा सबै नागरिकहरूले मोबाइल चलाउनुहुन्छ। अब त्यो चलाइरहँदा अर्को चाहिँ उहाँहरूले भुल्नै नहुने कुरा चाहिँ के हो भने राज्यका चाहिँ सर्भिस डेलिभरी गर्ने निकायहरूबाट के सर्भिस डेलिभरी छ, आफूसँग चासो भएका विषयहरू के के छन् होइन, त्यो कसरी सिक्नुपर्ने हो त्यो जान्नुपर्ने हुन्छ। अब मैले जोड्न खोजेको प्रहरीकै सेवाहरूका सम्बन्धमा पनि सबै नागरिकले के बुझ्नु पर्यो कि प्रहरीले चाहिँ के के कुराहरू डिजिटल मार्फत गरिराखेको छ जो नागरिकको लागि उपयोगी छ, त्यो चाहिँ जानकारी विद्यार्थी मात्रै नभएर नागरिकले पनि लिनुपर्ने हुन्छ, ताकि त्यो चाहिँ अहिले जुन प्रहरीले चाहना गरेको छ कि डिजिटल माध्यमबाट आफ्नो सेवालाई छिटो छरितो बनाऊँ होइन, त्यसबाट चाहिँ नागरिकलाई लाभान्वित बनाऊँ भन्ने जुन मनासाइले कामहरू गर्दैछ भनेपछि त्यो कुरा हुनाले नागरिकले पनि त्यसलाई चाहिँ रेस्पोन्स गरिदिनुपर्छ होइन, त्यो विषयमा चाहिँ जानकारी राख्नुपर्छ, त्यो विषयमा सिक्नुपर्छ भन्ने मलाई लाग्छ।
अब हरेक कुरामा नागरिक सचेतना नै केन्द्रमा आउँछ होइन। तपाईँले पनि नागरिक सचेतनाको कुरा गर्नुभयो।
यस हो, हजुर।
यसमा चाहिँ अब तपाईँ आफै पनि विभिन्न सेमिनारहरूमा होइन, गोष्ठीहरूमा भाग लिइरहनु भएको हुन्छ। हाम्रो यो डिजिटल पहुँच चाहिँ काठमाडौँ उपत्यका केन्द्रित छ कि उपत्यका बाहिरसम्म पुगेको छ कि कस्तो पाउनुहुन्छ?
अब यो चाहिँ कस्तो छ भने अघि नै मैले भने लगभग 85% नागरिकहरूमा इन्टरनेट सुविधा छ अहिले होइन। अब धेरैभन्दा धेरै मान्छेहरूको हातमा मोबाइल छ। अब त्यो मार्फत चाहिँ जुन उहाँहरूले डिजिटलको कामहरू गर्नुहुन्छ, अब धेरैले थोर बहुत गरिरहनु भएको छ। अनि डिजिटलको कुरा काठमाडौँ मात्रै केन्द्रित छ भन्न चाहिँ मिल्दैन, किनभने डिजिटलले चाहिँ कुनै सीमाभित्र मात्रै छ भन्ने पनि हुँदैन, केही मात्रामा यहाँ बेसी होला, तर भ्याली बाहिरका सहरहरूमा पनि यो कन्सियसनेस छ, यो खालको प्रयोग छ र त्यो भ्याली बाहिर पनि र भित्र पनि प्राइभेट सेक्टरले पनि यसलाई चाहिँ धेरै मात्रामा अगाडि राखेको छ होइन। जस्तो फाइनेन्सियल सेक्टर कुरा गर्नुहोस्, ब्याङ्किङ सेक्टरहरूले चाहिँ अब आफ्ना कारोबारहरूलाई, आफ्ना जति पनि प्रक्रियाहरूलाई चाहिँ डिजिटलाइज गरिराखेको छन्। नेपालको कन्टेक्स्टमा भन्नुपर्दा सबभन्दा अगाडि त मैले देख्छु ब्याङ्किङ सेक्टर अर्थात् फाइनेन्सियल सेक्टरमा डिजिटललाई प्रयोग गरिराखेको अवस्था छ। त्यो मात्रामा चाहिँ पब्लिक सेक्टर अर्थात् सरकारी सेक्टरमा चाहिँ अलिकति कमै छ होइन। तर पनि अहिले लेटेस्ट जो सरकार आएको छ, सरकारले चाहिँ डिजिटलाइज गर्ने कुरामा चाहिँ प्रायोरिटी दिइराखेको छ होइन। जति पनि नागरिकका सेवाहरूलाई चाहिँ डिजिटल मार्फत दिने, अनलाइन सर्भिसहरू दिने भनेर जुन आएको छ कुराहरू, त्यसले आशावादी हुन सकिन्छ कि आम नागरिकहरूले डिजिटल साधन मार्फत आफ्नो सेवा छिटो छरितो पाउनेछन् होइन। र त्यो जागरुकता पनि नागरिकहरूमा छ, किनभने धेरैले चाहिँ के छ भने आफ्नो मोबाइलबाट त यहाँ भित्रको कुरा मात्रै हेरिराखेको छैन, विदेशमा पनि के भइरहेछ अथवा कतिपय नागरिक विदेश जाने आउने भइराखेको छ, आफ्ना आफन्तले विदेशमा भनिराखेको हुन्छन् कि यो सेवा त यसरी लिन सकिन्छ भनेर। भनेपछि यो सबै माहौलले गर्दाखेरि चाहिँ नागरिकहरू अटोमेटिक कन्सियस पनि भइराखेका छन्। र अब प्राइभेट सेक्टर त भनिहालेँ, पब्लिक सेक्टरले पनि अबको नागरिकलाई आफ्नो सरकारी सेवा चाहिँ बढीभन्दा बढी डिजिटल मार्फत दियो भने नागरिकलाई सुविधा भयो, छिटो छरितो सेवा भयो, अनि यो चाहिँ सुशासनको चाहिँ एउटा सार्थकता पनि भयो भनेर सरकारी लेभल पनि यो अबको अवस्थामा चाहिँ निकै तातेको चाहिँ हामीले देखिराखेका छौँ।
प्रविधिको कुरा अब अहिले सरकारले पनि सहयोग गर्ने कुराहरू होइन, त्यो पहिलादेखि नै आएको कुरा, अहिले एकाएक भएको कुरा पनि होइन। तपाईँ आफै सेवामा हुँदाखेरि पनि डिजिटलाइजेसनको वेम आएको थियो होइन।
हो,
त्यसपछि त्यही बेलादेखिको लामो प्रयासले गर्दाखेरि अहिले चाहिँ फिल्डमै देखिन थालेको छ।
देखिन थाल्यो।
तपाईँ आफूले हेर्दाखेरि चाहिँ अब तपाईँ आफू सेवामा हुँदा र अहिले फरक चाहिँ के पाउनु भएको छ?
अब यस्तो छ, अहिले मैले चाहिँ दुईवटा कुरा देख्छु होइन। एउटा चाहिँ के छ भने जे पर्छ त्यसलाई गर्दै जाउँ भन्ने खालको प्रवृत्ति अलिकति धेरै देखिन्छ अहिले होइन। जस्तो जे सेवामा चाहिँ डिजिटल आवश्यक पर्छ त्यसलाई गरिदिउँ न, अर्थात् जे जे आइपर्छ त्यो गर्दै जाउँ भन्ने खालको मनस्थितिले काम गरेको हो कि भन्ने लाग्छ। त्यो के मानेमा भनेको भने मैले कि हामीले अब अघि नै मैले भने अब डिजिटल इरा सुरु भएको छ होइन। अझ हामीले त कतिपय सन्दर्भमा भन्ने गर्छौँ, अब पहिला चाहिँ सत्ययुग, द्वापर युग, कलियुग, अब डिजिटल युग भन्दा पनि सुहाउने अवस्था आएको छ। अब यस मानेमा के छ भन्दा चाहिँ अब जस्तो नेपालको कन्टेक्स्टमा हामीले अर्थात् प्राइभेट सेक्टरले होस् या पब्लिक सेक्टरले, सरकारी सेक्टरले कहीँ चाहिँ डिजिटलाइज गर्नु छ, टेक्नोलोजीलाई चाहिँ इन्भल्भ गर्नु छ भने चाहिँ त्यसलाई चाहिँ हेफाजतले जता पायो त्यता होइन कि त्यसलाई अलिकति बेसलाइन सर्वे गरेर के कुनै पनि सेक्टरको, चाहे तपाईँले चाहिँ प्रहरी सेवालाई चाहिँ डेलिभरी गर्ने कुरामा होस् या चाहिँ सरकारले डेलिभरी गर्ने कुरामा होस्, त्यो विषयमा चाहिँ पहिला चाहिँ मजाले बुझ्नु पर्यो होइन। त्यसको चाहिँ उपभोक्ताहरू को छन्, त्यहाँ कुन प्रक्रियाले लान सकिन्छ, कति मात्रामा चाहिँ लानुपर्ने हो, कस्तो खालको चाहिँ इन्फ्रास्ट्रक्चर गर्नुपर्ने हो, कस्तो सफ्टवेयर चाहिने हो, कस्तो हार्डवेयर चाहिने हो, त्यसको सेक्युरिटी कस्तो हुने हो भने यावत विषयको चाहिँ चाहे जुनसुकै निकायले त्यो काम सुरु गर्छ, उसले फर्स्टमा चाहिँ यो राम्रोसँग सर्वे गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ होइन। अब जस्तो हामी प्रहरी सेवाकै कुरा गर्दा पनि प्रहरी सेवालाई नेपालभरि डिजिटलाइज गर्ने कुरा जुन छ, अब प्रहरीले आफ्नो ठाउँबाट त प्रयास गरिराखेको छ होइन, कतै सिसी क्यामेरा राखेको छ, कतै ट्राफिक लाइट राखेको छ, कतै अनलाइन सेवा सुरु गरेको छ होइन त। अब यो होल कुराहरू चाहिँ जे छ त्यसलाई चाहिँ अलिकति अध्ययन गरेर गऱ्यो भने त्यो इफेक्टिभ हुन्छ होइन, त्यो स्थायित्व पनि हुन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ बचाएर राख्न सक्छौँ, त्यो प्रक्रियाले चाहिँ नागरिकलाई लाभान्वित पनि गर्न सकिन्छ। त्यसैले मेरो एउटा सुझाव कस्तो भने, अनुरोध कस्तो भने कि कुनै पनि काम गर्नुभन्दा अगाडि हामी त्यसलाई डिटेलमा चाहिँ हेरौँ, त्यसको सर्वे गरौँ, त्यसको रिसर्च गरौँ, के छ, दिगो के गर्न सकिन्छ होइन, त्यसमा खर्च गरिसकेपछि त्यसको आउटपुट के हो त, जनतालाई कतिसम्म लाभान्वित हुन सकिन्छ।
आवश्यकता के हो, दिगो के बनाउन सकिन्छ भनेर।
अब कुनै कुरो चाहिँ हामीले गरेका कामहरू मात्रै डेकोरेट गर्न मात्रै पनि भइराखेको अवस्था छ होइन, त्यसले चाहिँ आउटपुट नदिने, ल यो गर्नका लागि गरियो भनिदिने, त्यो त राम्रो भएन। जस्तो सिसी क्यामेरा काहीँ हामी चाहिँ एकदम उद्यमका साथ चाहिँ उद्घाटन गरेर के के गरेर गर्छौँ, तर त्यो अलिक दिनमै त्यो चाहिँ बिग्रेर जाला या चाहिँ त्यसबाट आउटपुटै नआउने भयो भने त त्यसको अर्थ भएन नि त होइन। त्यसो कारणले जे नयाँ काम गरिन्छ, नयाँ काम गर्नुभन्दा अगाडि चाहिँ त्यसलाई डिटेलमा सर्वे गर्ने, रिसर्च गर्ने, त्यसका धेरै पाटोहरूलाई अध्ययन गर्ने र अनि आफ्नो जुन चाहिँ खर्च गरेर कुनै काम गरिन्छ भने अनि त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्यो भने त्यो इफेक्टिभ हुन्छ होइन। अब यसैमा मैले जोड्दा के छ भने अब नेपाल प्रहरीले पनि अब उसका धेरै सेवाहरू चाहिँ अब जरुरी के छ भन्दा डिजिटलाइज गर्नुपर्ने छ नि त होइन। जस्तो उदाहरणको लागि यहाँलाई थाहा छ कि भ्यालीकै उदाहरण दिँदाखेरि चाहिँ अहिले पनि नेपाल प्रहरी जो ट्राफिक प्रहरीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सडकमै उभिएर धुलो धुवामा उभिएर चाहिँ सिट्टी फुकेर हात हल्लाएर ट्राफिकिङ गरिराखेको सिनारियो अहिले पनि छ होइन। तर यही नेपालको चाहिँ कतिपय हाम्रा चाहिँ होइन अब दिग्गज नेताहरू, ब्युरोक्रेसीको मान्छेहरू, अन्य मान्छेहरूले बाहिर भिजिट गर्नुहुन्छ, बाहिर देख्नुहुन्छ ठुल्ठुला सहरमा ट्राफिक बेगरै त्यहाँ चाहिँ ट्राफिक व्यवस्थापन भइराखेको हुन्छ होइन। र डिजिटलले चाहिँ त्यो कुरा गरेको छ, आइटीले गरिराखेको छ। अनि यहाँको नागरिकले पनि के छ भने देश दुनियाँ देखिराखेको छ आफ्नै हातमा। भनेपछि अब आवश्यकता के हो भन्दा भ्यालीकै ट्राफिक व्यवस्थापनकै कुरा गर्ने, भ्यालीकै सुरक्षाकै कुरा गर्ने हो भने कुन कुन कुरा गर्यो भने यहाँको ट्राफिक व्यवस्थापन एउटा चाहिँ के भने डिजिटलाइज हुन्छ, अर्थात् ट्राफिक उभिरहनु पर्दैन होइन। हो त्यो कुरा चाहिँ डिटेल चाहिँ भ्यालीभरिको कुरा हेरेर कहाँ कहाँ ट्राफिक लाइट राख्नुपर्ने हो, कहाँ कहाँ चाहिँ सिसी क्यामेरा राख्नुपर्ने हो, कहाँ कहाँ चाहिँ सर्भिलेन्स क्यामेराहरू राख्नुपर्ने हो, अनि ती लाइटहरूमा अनि सिसी क्यामेराहरूमा त्यो चाहिँ एआई जडित क्यामेराहरू पनि हुन्छ, त्यो कुरालाई राख्न सकिन्छ भने एउटा सिस्टमले चल्ने कुरामा हामी जानुपर्ने हुन्छ होइन। फाटाफुट्टा नयाँ कुरा सुरुवात गर्ने आफ्नो ठाउँमा होला, तर एउटा प्याकेजमै चाहिँ गर्यो भने त्यो चाहिँ राम्रो हुन्छ, त्यो ड्युरेबल हुन्छ होइन। त्यसले चाहिँ नागरिकलाई एउटा आउटपुट दिन सकिन्छ भन्ने मलाई लाग्छ कि। त्यस कारणले चाहिँ अब अहिले जुन सरकारी सक्रियता छ डिजिटलाइज गरौँ भनेर, र त्यो गर्नको लागि चाहिँ फर्स्टमा चाहिँ हामी पहिले अध्ययन गरौँ, सबै बुझौँ कसको लागि हो, कसरी जाने हो, आउटपुट के हुनसक्छ, त्यसमा कति खर्च लाग्न सक्छ, के के चाहिँ अब चाहिँ इन्फ्रास्ट्रक्चर चाहिने हो, हार्डवेयर सफ्टवेयरको कुरा कति हो, त्यो सबै कुराहरू चाहिँ भइसकेपछि अनि यो कामहरू अगाडि बढ्न राम्रो हुन्छ, त्यो इफेक्टिभ हुन्छ।
ठ्याक्कै तपाईँले भने जस्तै अहिले अब विभिन्न प्रविधिहरू जडान गरिन्छ, सिसी क्यामेरादेखि लिएर लाइटहरू, ट्राफिक लाइटको कुराहरू होइन, त्यसपछि 2-4 दिन अथवा 2-4 महिना भनौँ बल्छ, त्यसपछि चाहिँ अब म्यानुअली नै ट्राफिक प्रहरीले आफैले गर्नु परेको अवस्था छ, जुन हामीले आँखाले भ्याउनेसम्म पनि ठाउँ ठाउँमा लाइटहरू राखिरहेको हुन्छ, तर त्यो प्रयोगमा नआएर अथवा चाप थेक्न नसकेर ट्राफिक प्रहरी आफैले काम गर्नुपर्ने अवस्था पनि आइरहेको छ।
हो। हो। छ।
यस्तो अवस्थामा हिजो आजकै कुरामा पनि अब घरमै चिट पुग्ने, ट्राफिक प्रहरी बिना अब क्यामेराले सर्भिलेन्स गर्ने, अब घरमै चिट चाहिँ पुग्ने गल्ती गरेमा भन्ने कुराहरू पनि आइरहेको छ। यो सम्भव छ?
यो सम्भव छ, किनभने जस्तो म 2-4 वर्ष अगाडि भ्याली ट्राफिक प्रमुख हुँदा पनि हामीले चाहिँ जे जति चाहिँ सिसी क्यामेराहरू छ त्योबाट निगरानी गरेर हामीले चाहिँ त्यो फुटेजहरू चाहिँ कलेक्सन गरिकन अनि कसले चाहिँ कुन नम्बरको गाडीले भनेपछि घरमै चाहिँ हामीले रसिद पठाउने व्यवस्था सुरु गरेको हामीले होइन। अब अहिले पनि कमान्डरहरूले हाम्रो ट्राफिक प्रहरीले यसलाई सक्रियताको साथ लागू गरेको छ। अब यसलाई अझ इफेक्टिभ बनाउनुको लागि चाहिँ के गर्नु पर्यो भने सबैतिर सिसी क्यामेरा नपुग भएको ठाउँ त धेरै नै छ, ट्राफिक लाइट पनि धेरै ठाउँमा छ, जोड्नुपर्ने अवस्था छ होइन। अनि त्यस्ता अन्य निगरानी क्यामेराहरू पनि धेरै ठाउँमा राख्नुपर्ने हुन्छ, अर्को डिजिटल गेटहरू पनि ठाउँ ठाउँमा राख्नुपर्ने हुन्छ होइन। अब अहिले जुन फाटाफुट्टा छ त्यसलाई अझ व्यापक बनाएर अनि हामी के छ भने त्यो चाहिँ कसले चाहिँ ट्राफिक लेन मिच्छ, कसले ओभरटेक गरिरहेको छ, कसले स्पिड गरिरहेको छ, त्यो सबै कुरा चाहिँ सिस्टमले चाहिँ एउटा कोठाभित्र देखिने व्यवस्था गर्नुपर्ने हुन्छ। त्यो गऱ्यो भने चाहिँ त्यसले एकातर्फ चाहिँ के हुन्छ भने आम नागरिकहरूलाई के पर्छ भने सबैतिर वाच गरिराखेको छ, अब हामीले ट्राफिक नियम पालन गर्नुपर्छ, अलिकति जेन्टल हिसाबले मुभमेन्ट गर्नुपर्छ भन्ने मेसेज पनि जाने भयो। अनि अर्कोतिर चाहिँ भनेको हाम्रो जनशक्ति पनि चाहिँ कम खर्च हुने भयो। अनि अर्को अवस्था के छ भने ट्राफिक चाहिँ सडकमा उभिएर यो सबै काम गर्न थाल्दा चाहिँ के हुन्छ, विगतमा हामीले देखिराखेका छौँ नागरिकसँग कुनै बेला चाहिँ विवाद हुनसक्छ होइन, त्यो बेला चाहिँ ट्राफिकलाई ब्लेम लागेको हुन्छ, त्यही बेला चाहिँ सट्ट चाहिँ भिडियो खिचेर चाहिँ भाइरल गरिदिन्छ, ल ट्राफिकले दुर्व्यवहार गर्यो। अब यो खालको चाहिँ म्यानुअल टच होइन, जस्तो चाहिँ मान्छेसँग चाहिँ टच भएर गर्ने सेवा नगरिकन यो चाहिँ डिजिटल मार्फत भइदियो भने त त्यसबाट चाहिँ नागरिकले पनि चित्त बुझाउँछ, हो त मैले चाहिँ यो त फुटेजमा आयो, यो चाहिँ आइटीले चाहिँ यो देखाइदियो, त्यस कारण मैले त गल्ती गरेको छु भन्ने महसुस पनि हुन्छ होइन त। त्यसैले मैले भन्न खोजेको चाहिँ समग्रतामा भन्ने हो भने चाहिँ जति पनि हाम्रा यी जरुरी क्रियाकलापहरू प्रक्रियाहरू छन् त्यसलाई डिजिटलाइज गऱ्यौँ भने त्यसले नागरिकलाई पनि सुविधा भयो, अनि सिस्टम पनि बस्यो, अनि सुशासन पनि त्यहाँ चाहिँ सार्थक रूपमा देखिन्छ। त्यो गर्न आवश्यक छ।
अहिले अब डिजिटल डिजिटल भन्छौँ, डिजिटलाइजेसन भन्छौँ नि हामी।
हजुर।
डिजिटलाइजेसनले गर्दाखेरि अहिले हामीले देखेको यो जामको समस्याहरू होइन, अनि दुर्घटनाको कुराहरू, ट्राफिक व्यवस्थापनका कुराहरू, त्यो न्यूनीकरण गर्न चाहिँ कसरी सम्भव हुन्छ?
हजुर। अब यसलाई चाहिँ कस्तो भने मैले भनिहालेँ, हामीले चाहिँ एउटा अभियानकै रूपमा ठाउँ ठाउँमा अलिकति भाइटल ठाउँहरूमा सिसी क्यामेरा राख्नु पर्यो एक। दोस्रो कुरा भनेको चाहिँ यो ट्राफिक लाइटहरू विभिन्न ठाउँमा चाहिँ राख्नुपर्ने हुन्छ होइन। अनि पेडेस्ट्रियनहरूको जुन क्रसिङ गर्ने ठाउँहरू त्यहाँ पनि लाइट राख्नुपर्ने हुन्छ। अर्को पार्किङको व्यवस्था पनि हामीले मिलाउन सक्नु पर्यो होइन। पार्किङ पनि हामीले ई पार्किङमा लान सकिन्छ, किनभने कहाँ कहाँ जमिन खाली छ त्यो ठाउँहरू चाहिँ अब ट्राफिक एप्स बनाएर त्यो कलेक्सन गरेर अब जस्तो यस्तो अवस्था होस् कि जस्तो म यहाँबाट बानेश्वर चोकमा पुग्छु भने मिलन चोकमा जानु छ भने मैले यहीँ मेरो मोबाइलबाट त्यहाँ चाहिँ ट्राफिक के अरे पार्किङ स्थल छ भन्ने थाहा होस्, त्यहाँ मैले यति पे गर्नुपर्छ अथवा यहीँ मैले तिरेर त्यहाँ गएर पार्किङ गर्ने अवस्था चाहिँ हामीले डिजिटल मार्फत पनि गर्न सकिन्छ भन्नाले यो उदाहरण भने त यस्तो धेरै ठाउँहरूमा पार्किङको व्यवस्था गर्न सकियो होइन। अनि त्यस्तै गरिकन यहाँले भने जस्तो चाहिँ अब त्यो जाम नहोस् भन्नको लागि चाहिँ एआई जडित सिसी क्यामेराहरू राख्न सकियो होइन। ट्राफिक लाइट त्यही किसिमले राख्न सकियो होइन। एआई जडित ट्राफिक लाइट छ भने उसले त कति गाडी चाहिँ आएपछि अनि उसले अटोमेटिक अब चाहिँ रोक्नुपर्छ भनेर अटोमेटिक हुने हुन्छ नि त त्यो त होइन। जस्तो बानेश्वर चोकमा चाहिँ गाडी दोहोरो किसिमले आइराखेको छ भने अब एकातिरबाट चाहिँ एउटा 12-15वटा गाडी आयो भने त्यो उसैले काउन्ट गर्छ कि अब कम आउन थाल्ने बित्तिकै उसले अर्कोतिरलाई छोडिदिन्छ, अटोमेटिक हुन्छ त्यो कुरा। जस्तो अहिले ट्राफिक लाइटहरूलाई हाम्रो बगीखाना कन्ट्रोल रुमबाट चाहिँ टाइमिङ हिसाब गरेर गरे हुन्छ भने अब त्यो चाहिँ त्यहीँको त्यो क्यामेरा नै आफैमा कन्ट्रोल रुम हुन्छ क्या, उसैले कन्ट्रोल गर्छ। भने यी लगायत अरू थुप्रै कुराहरू चाहिँ हामी के गर्न सक्छौँ, डिजिटलाइज गर्न सक्यो भने हाम्रो चाहिँ सबै कुरा सिस्टमले हुन्छ होइन। अब जस्तो इभन अब विकसित कन्ट्रीहरूमा त हामी गुडाउँदै जान्छौँ, कतिपय कन्जस्टेड एरिया जुन छ होइन, त्यहाँ पस्ने बित्तिकै अटोमेटिक चाहिँ उसको खाताबाटै चाहिँ जरिमाना काट्ने अवस्था पनि हुन्छ होइन। भन्नाले त्यो डिजिटल मार्फत सिस्टममा ल्याइयो भने चाहिँ यो हामीलाई चाहिँ सजिलो हुन्छ कि नागरिकहरूलाई पनि सहज हुन्छ। सिस्टम छ है भनेपछि उहाँ ढुक्क हुनुहुन्छ, ट्राफिकसँग गलगल्ती गर्नु परेन होइन, कसैसँग झगडा गर्नु परेन। त्यसैले यो हामीले डिजिटलाइज गर्नु चाहिँ जरुरी देखिन्छ।
यो डिजिटलाइजेसनको लागि अनि जुन एआईको प्रयोगको कुराहरू गर्नुभयो होइन, यसको लागि चाहिँ अब प्रहरीको क्षमता अभिवृद्धिका लागि अहिलेदेखि सुरु भइसकेको छ।
अब यो केही रूपमा प्रहरीले सक्रियता देखाइराखेको छ होइन। अब प्रहरीले गर्दा पनि त त्यो क्षमता अभिवृद्धिको लागि त बजेट चाहियो होइन। सरकारलाई बजेट अनुरोध गरेको हुन्छ, सरकारले पनि त्यसलाई पुरा गर्न सक्नु पर्यो। अब यो आर्थिक पाटोमा पनि छ, त्यसैले पोलिसी लेभलमै कति डिजिटलाइज कति मात्रामा गर्ने र कति बजेट लाग्छ भन्ने कुराहरू त्यो सायद अब सरकारले त्यो एनालाइसिस गरेको हुन्छ। तर यो अहिले जुन चाहिँ गरिराखेको छ चाहिँ प्रहरीले पनि विभिन्न चाहिँ प्रयासहरू गरिरहेको छ, यो चाहिँ उत्साहजनक नै छ होइन। अब यसलाई चाहिँ लानु पर्यो कस्तो भन्छ चाहिँ अलिकति भेग रूपमा त्यसलाई एनालाइसिस गरेर अब धेरैभन्दा धेरै कुरा चाहिँ डिजिटलाइज गर्नुपर्छ भन्ने हिसाबले अगाडि बढ्नुपर्छ।
यो सँगसँगै अब हामीले जुन तपाईँले सिस्टमको कुरा गर्नुभयो नि, त्यो नबस्दाखेरि समस्या भयो भन्ने कुराहरू गर्नुभयो होइन, यसमा चाहिँ अब योभन्दा अघिल्लो सरकारले पनि अब सुन्दै खालको लोकप्रिय लाग्ने कार्यक्रमहरू छन्, जुन एप बनाउने कुराहरू अनि मोबाइलबाटै उजुरी कुराहरू होइन, बिल पेमेन्टको कुराहरू छन् होइन, सुन्दाखेरि लोकप्रिय लाग्छन्, ओहो राम्रो भयो हुन लाग्यो भन्ने आश जगाउँछ, तर सरकार परिवर्तन हुने बित्तिकै चाहिँ अब फेरि त्यो झासमेस भएर नयाँ व्यवस्थाहरू नयाँ कार्यक्रमहरू अगाडि सारिन्छन्।
हो हो।
यसले गर्दाखेरि हामी सिस्टममा गयौँ भने चाहिँ त्यसलाई युज टु बनाउनको लागि अथवा भनौँ त्यसलाई निरन्तरता दिनको लागि सहयोग पनि पुग्थ्यो होला। र यो सँगसँगै हाम्रोमा चाहिँ अब कुन निकायले चाहिँ के गर्ने भन्ने खालको दुविधा पनि देखिन्छ जस्तो लाग्छ। के लाग्छ यहाँलाई?
हो, एकदम यो दुईवटा कुरा यहाँले भनेको, एउटा चाहिँ भनेको जुन चाहिँ अब हामीले काम गर्दा अघि मैले सुरुमै भने कि कस्मेटिक टाइपले होइन कि होइन, विस्तृत रूपमा त्यो अध्ययन गरेर सबै कुरा चाहिँ सिस्टममा लाने गरिकन चाहिँ त्यो खालको चाहिँ योजनाहरू हामीले बनाएर होइन, एउटा पहिलो कुरा त पोलिसी लेभलमा क्लियर हुनु पर्यो हामी के गर्दैछौँ भनेर पोलिसी बनाउनु पर्यो। पोलिसी अन्तर्गत रहेर कानुनमा आवश्यक सुधारहरू गर्नु पर्यो, कानुन पनि अब्सट्याकलको रूपमा हुन्छन्। अनि त्यस अन्तर्गत रहेर कार्यविधिहरू तय गर्नु पर्यो र त्यस अन्तर्गत रहेर बजेटिङ कति हो भन्ने कुरा क्लियर हुनु पर्यो। र अनि हामीले चाहिँ गर्न चाहेको चाहिँ सेक्टर कहाँ हो त, अनि के के गर्नुपर्ने। अब यसलाई चाहिँ त्यो हिसाबले योजनाबद्ध गऱ्यो भने त्यो कस्मेटिक गरे जस्तो समस्या हुँदैन। कस्मेटिक टाइपले ठाउँ ठाउँमा चाहिँ गर्न थाल्यो भने के हुन्छ भने त्यो चाहिँ ड्युरेबल हुँदैन भनौँ न, पछिसम्मलाई पखालिने हुनसक्छ होइन।
पानी परेपछि पखालियो।
अनि अर्को चाहिँ के हुन्छ भने त्यो कतिपय अवस्थामा विवाद हुनसक्छ, कतिपय अवस्थामा अर्कोसँग समन्वय नभएको अवस्था हुनसक्छ। अनि त्यो समस्या त हामीले भोगिराखेका छौँ नि त होइन। जस्तो अब यहाँले भन्नुभयो कि अब कतिपय चाहिँ यहाँको भ्यालीकै कुरा गर्ने हो भने पनि अब हामी ट्राफिकले चाहिँ अब ल खाल्डाखुल्डी भयो, यता बनाउनु पऱ्यो उता बनाउनु पऱ्यो भनेर उनीहरूले भनिराखेको हुन्छ। तर त्यो खाल्डाखुल्डी भएको चाहिँ बाटोकै कुरा गर्ने हो भने तपाईँ चाहिँ कोटेश्वर चोकबाट कलङ्कीसम्म पुग्नु पऱ्यो भने 4-5 वटा निकायले बनाएको बाटो हिँड्नुपर्ने हुन्छ। भनेको यहाँभित्र पनि विभिन्न चाहिँ निकायहरूले होइन, कतै सडकले गरे होला, कतै पालिकाले गरेको होला, कतै मेलम्चीले गरेको होला, कतै उपत्यका विकास प्राधिकरणले गरेको होला, त्यो अवस्था छ नि त यहाँनिर। भनेपछि धेरै निकायसँग समन्वय गर्नुपर्ने हुन्छ। त्यसैले अब यो सबै कुराहरूमा चाहिँ के हुन्छ भने एउटा कन्सेप्ट त उपत्यका विकास प्राधिकरण भनेर पनि आएको छ। मैले अब सुन्दैछु सडकमा पनि एउटा परिषद के भन्ने कुराहरू छ। अब यो मेकानिजम बनाउने एउटा आफ्नो ठाउँमा छ, तर बनाएर के उद्देश्यले चाहिँ बनाइयो त्यो चाहिँ कार्यान्वयनमा जानु पऱ्यो क्या होइन। जस्तो अब ट्राफिकसँग जोडिएको विषय झट्ट आम नागरिकले हेर्दा त यो सबै ट्राफिकै काम हो भन्ने लाग्छ नि त उहाँहरूलाई, तर होइन नि त्यो त ट्राफिकको 10% काम होला, बाँकी
ट्राफिकले जरिवाना काट्दाखेरि बाटो कालागुली छ भनेर दोष देखाए जस्तो भयो।
दोष देखाए जस्तो।
अब जबकि अहिले कानुनको विद्यमान कानुनकै कुरा गर्नु भने लगभग 3% मात्रै कानुनी अधिकार ट्राफिकमा छ, बाँकी त यातायात कार्यालयसँग छ, सडक कार्यालयसँग छ, अन्य पालिकाहरूसँग छ, त्यो छ नि त। त्यसैले अरू सबैसँग पनि हामीले चाहिँ समन्वय गर्नु परिराखेको अवस्था छ। अनि यो समन्वय गरेर गर्दाखेरि ठ्याक्कै चाहिँ एउटा निकायले गरे जस्तो चाहिँ स्पिड र काम नहुन सक्छ होइन। कसैले के भनिन्छ, कसैले स्टाफ छैन भन्दैला, कसैले त्यसको जवाब ढिलो पठाइला त एउटा समस्या भयो नि त। सायद मलाई यही नहोस् भनेर यो प्राधिकरणका कन्सेप्टहरू आएको होलान्, परिषदका कुराहरू आएको होलान्, तर ती कार्यान्वयन हुन सकेको छैन इफेक्टिभली। त्यसो कारणले अब यो भन्दैमा हामीले चुप लाग्ने बस्ने कुरा त भएन, तर समन्वय चाहिँ प्रभावकारी बनाएर होइन, जो जो निकायहरू चाहिँ जिम्मेवार हुनुहुन्छ उहाँहरूले पनि यसलाई सिरियसली हेर्नुपर्छ। र मैले त अब हामी अहिले ट्राफिककै सेरोफेरोमा अलिकति कुरा गर्दैछौँ भने भ्याली ट्राफिकलाई अब तत्कालै हामीले चाहिँ अलिकति गम्भीर किसिमले सोचिएन, गम्भीर किसिमले त्यसको चाहिँ नीति योजना बनाएर चाहिँ अगाडि बढिएन भने चाहिँ 2-3 वर्षमा झन् ठुलै समस्या चाहिँ यहाँ चाहिँ हुनसक्छ कि गाडीहरू बाटो बाटोमा जाम हुने अवस्था हुन्छ। त्यो किन पनि भने अब नीतिगतकै कुरा गर्दाखेरि चाहिँ यहाँ बाटो जति छ होइन, त्यसको अनुपातमा हामीले त अनुपात मिलाउनु पर्ने हुन्छ नि त। बाटो कति छ, गाडी कति गुडाउने हो त, त्यो त पोलिसीले पोलिसी बनाउनु पऱ्यो नि त होइन। अब यहाँ अहिले बाटो जति छ, गाडी आयातको स्थिति हेर्ने हो भने एकदमै स्पिडमा आयात भइराखेको छ, गाडीहरू त थपिराखेको छ नि त। अनि त्यो गाडी चाहिँ जति थपिन्छ बाटो अटोमेटिक विस्तार हुने त होइन नि, त्यो त सरकारले बनाउनु पऱ्यो बाटो होइन। त्यसरी हेर्दा 2-3 वर्षमा यहाँ गाडी चाहिँ जाम हुने स्थिति चाहिँ देखिन्छ। अब यसलाई चाहिँ के भने पोलिसीबाट खेल्नु पऱ्यो। पोलिसीले चाहिँ के गर्नु सक्नु पऱ्यो भने हाम्रो बाटो बनाएको रफ्तार कति छ अनि गाडी कुन रफ्तारमा आइराखेको छ। अब त्यो चाहिँ बाटो हामी बजेटको अभावले बनाउन सक्दैनौँ भने गाडी आयातलाई कन्ट्रोल गर्नु पऱ्यो, ताकि बाटो अनुसारको मात्रै गाडी आओस् न। मैले एउटा उदाहरण दिएको यो। अब यो खालको कुरा चाहिँ अरू धेरै ठाउँमा लागु हुन्छ होइन, जुन कुरा पोलिसीसँग जोडिन्छ त्यसलाई पोलिसीले सम्बोधन गर्नु पऱ्यो। अनि के हुन्छ भने गरेको काम पनि इफेक्टिभ हुन्छ, नागरिक पनि चाहिँ लाभान्वित हुन्छ होइन, नागरिकलाई सहजता पनि हुन्छ, जाम पनि हुँदैन, दुर्घटना पनि कम हुन्छ। चाहिँ यी धेरै कुरा जोडिन्छ यो विषयमा।
हामीले ट्राफिक प्रहरीको, ट्राफिक व्यवस्थापनको अनि सडकको कुरा गर्दाखेरि, भ्यालीभित्रको कुरा गर्दाखेरि कुरा गर्छौँ, धेरै जस्तो चर्चा नै भ्यालीभित्रको हुन्छ, तर कतिपय नागरिकले चाहिँ भ्यालीभन्दा बाहिर पनि दुर्घटना भएका कुराहरू, सडकको कुराहरू ल्याउनुहुन्छ। कस्तो छ भ्यालीभन्दा बाहिरको ट्राफिक व्यवस्थापन चाहिँ?
अब यो अघि नै मैले जोडेँ कि जस्तो अब अहिले चाहिँ विकासको कुरा गर्ने हो भने धेरै ठाउँमा चाहिँ रोड पुगेको छ होइन, गाउँ गाउँमा, वडा वडामा र टोल टोलमा पनि सानै ट्र्याक भए पनि गइराखेको अवस्था छ है।
सडक पुगेको छ।
अनि नागरिक पनि के भने बिना भेहिकल चाहिँ नहिँड्ने अवस्था, किनभने घर छेउमै बाटो आयो भने त उसले भेहिकल युज गर्छ गर्छ, त्यही अनुपातमा भेहिकल पनि बढेको छ। अब यहाँनिर चाहिँ के छ भने अब यसलाई व्यवस्थापन गर्नु त जरुरी पऱ्यो नि त होइन। व्यवस्थापन भनेको के हो भने अहिले फ्रन्टमा देखिने भनेको ट्राफिक कार्यालय, ट्राफिक हो, ट्राफिक जनशक्ति हो। अब अहिले सिनारियो हेर्नुहुन्छ भने अहिले दरबन्दी मलाई लाग्छ 2600-2700 ट्राफिक दरबन्दी होला नेपालभरिको होइन। यो भ्यालीमा चाहिँ अहिले कार्यरत चाहिँ 1600, दरबन्दी 1300 जति मात्रै छ, जुन कुरो 8-10 वर्ष अगाडिको दरबन्दी सङ्ख्या त्यहाँभन्दा थपिएको छैन। नेपालभरिकै कुरा गर्नुहुन्छ भने 2600-2700 दरबन्दी छ नेपालभरिको होइन। अब एउटा ल एकदमै पहाडी जिल्लाकै कुरा गरौँ होइन, एउटा पहाडी जिल्लामा हद्द भए 5-6 जना ट्राफिक होला त्यहाँनिर अहिले कार्यरत, तर त्यो पहाडी जिल्लाका चाहिँ 8-9 वटा पालिका होला नि, सबै वडा वडामा चाहिँ गाडी पुगेको छ नि त। अब त्यो गाडीको मुभमेन्ट हुँदाखेरि चाहिँ कतै ट्राफिक नियम उल्लङ्घन हुन्छ, कतै एक्सिडेन्ट हुन्छ, उद्धार गर्नुपर्ने हुन्छ, कतै चाहिँ त्यहाँ चाहिँ के भने त्यसलाई चाहिँ ट्राफिक नियम सिकाउनु पर्ने हुन्छ। भनेपछि यो सबै गर्नु त्यो जनशक्तिले भ्याउँछ त? भ्याउँदैन नि होइन। त्यसैले त्यो अहिले जति मात्रामा बाटो विस्तार भएको छ, जति मात्रामा गाडीहरू बढिराखेको छ, जति मात्रामा नागरिकको चाहिँ भेहिकल मैत्री भइराखेको अवस्थामा त त्यही किसिमले नियमन गर्ने जनशक्ति पनि त थप्नु पर्यो। त्यसैले त्यो अभाव छ, अहिले ट्राफिकलाई दुःख छ। तपाईँको के भने अरू सिभिल प्रहरीबाट चाहिँ ट्राफिक काम सिकाएर पनि काम लाउनु पर्ने परिराखेको अवस्था अहिले छ।
भने यो चाहिँ पोलिसी लेभलबाट सोच्नु पऱ्यो क्या यो तत्काल।
तपाईँले यो भनिरहनु भएको कुराहरू जति चाहिँ सबै कुरा चाहिँ जुन ट्राफिक व्यवस्थापनको लागि अथवा अरू कुराहरूको लागि चाहिँ जुन सुरुमा भन्नुभयो नि विशेष एउटा रिसर्च आवश्यक छ भनेर, त्यही नै आवश्यक देखियो होइन।
यस त्यही देखियो।
त्यो अब कसले अगाडि बढ्ने, कसरी अगाडि बढ्ने त?
यो चाहिँ पोलिसी लेभलबाट, पोलिसी भनेको बित्तिकै सङ्घीय सरकारको पोलिसी लेभलबाट अध्ययन गर्नु पऱ्यो यो कुरा। प्रदेश सरकारको पोलिसी लेभलबाट पनि बेसलाइन सर्वे गर्नु पऱ्यो क्या। हरेक कुरो जब नयाँ हामी गर्छौँ या चाहिँ पुरानोलाई चाहिँ वृद्धि गर्न लाग्छौँ भने त पहिले त कुरो बुझ्नु पऱ्यो नि, बुझेपछि नै हाम्रो चाहिँ मुभमेन्ट गर्न सजिलो हुन्छ होइन। हामी अँध्यारोमा हिँड्यौँ भने त एक्सिडेन्ट हुनसक्छ नि त। त्यसैले पहिला चाहिँ हामी चाहिँ त्यो कहाँको लागि हो, कति आवश्यक पर्छ होइन, यावत विषयहरू पहिले चाहिँ हामी सर्वे गरेर रिसर्च गरेर बुझ्ने, अनि त्यो आएको कन्क्लुजन मुताबिक हामीले चाहिँ योजना बनाउने, पोलिसी बनाउने गर्नुपर्ने हुन्छ।
तपाईँले भनेको अब जहिले पर्यो त्यसले टर्यो भन्ने सोचले चाहिँ भएन होइन।
भएन, जे आइपर्छ त्यो गर्दै जान्छु भनेर भएन क्या।
अहिले अब
योजना बनाउनु पऱ्यो होइन, नीति बनाउनु पऱ्यो, एक वर्षमा के गर्ने, 5 वर्षमा के गर्ने, 10 वर्षमा के गर्ने, अनि त्यसमा टेकेर अनि मुभ हुनु पऱ्यो कि।
यहीँनिर अब पोलिसी लेभलको कमजोरी देखाइसक्नु भयो, देखिसकियो होइन।
हजुर
यो सँगसँगै अब पोलिसी नै बनाउने कुरामा चाहिँ जरिवानाको कुरा अहिले प्रस्तावित विधेयक छ नि, त्यो जरिवानालाई चाहिँ कसरी हेर्नुभएको छ?
हजुर। अब यो जरिमाना के हुन्छ भने अब त्यो कानुन अलि अगाडि नै बनेको हो, अगाडि नै जरिमानाहरू तोकिएको हो, समयअनुसार त्यो पनि के हुन्छ भने करेक्सन गर्नुपर्ने हुन्छ होइन। मैले यहाँलाई भनौँ, जरिमाना चाहिँ अहिले सरकारले ल्यायो, अब यो नागरिकलाई चाहिँ पीडित बनायो भन्ने खालको भाष्य पनि मैले सुन्ने गर्छु। त्यो गर्न आवश्यक छैन। किन भन्दा चाहिँ जरिमाना गर्ने भनेको चाहिँ नागरिकबाट अनिवार्य उठाउने नै भन्न खोजेको होइन नि त।
गल्ती गरेमा जरिवाना लिने।
जरिमानाले चाहिँ गल्ती गर्यो भने नै जरिमाना लाग्ने हो होइन। अब अहिले तपाईँको के भने जरिमाना धेरै देखियो भने त हामी जस्तो हामीले चाहिँ के भने अलिकति अब सतर्क हुनुपर्ने रहेछ है, नत्र जरिमाना लाग्छ है भन्ने त हरेक चालकहरूमा त्यो मेसेज त जान्छ नि त होइन। तपाईँलाई म एउटा सानो सर्वे म जोडिदिन्छु। म भ्याली ट्राफिक प्रमुख हुँदाखेरि चाहिँ हामीले यहाँनिर के छ भने 10,000सम्म जरिमाना लाग्छ, ट्राफिक नियम उल्लङ्घन गर्नुभयो भने 10,000सम्म लाग्छ भनेर यो बिचबिचमा लेनको बिचमा हामीले सूचना चाहिँ उभिएका थियौँ क्या त्यहाँनिर। यहाँलाई थाहा छ हाम्रो पालामा त्यो डमीहरूमा पनि डमीले पनि त्यो बोकेर उभिएको हुन्थ्यो क्या होइन।
हजुर।
अनि त्यो मान्छेले चाहिँ जब आफ्नो खल्तीमा 1000-1500 मात्रै छ, 10,000सम्म जरिमाना लाग्छ भनेर त्यो डमीमा देखेपछि त दिनभरि ऊ चाहिँ एलर्ट हुनुभयो क्या होइन। मैले चाहिँ अलिकति जरिमाना के अरे उल्लङ्घन गरेँ भने त 10,000सम्म तिर्नु पर्ने रहेछ भने डर त भयो नि त होइन। अनि त्यो कुरा जब हामीले डमी राखेर त्यो गऱ्यौँ र एक महिनामा हामीले चाहिँ क्यालकुलेसन गऱ्यौँ क्या, एक महिनामा चाहिँ नियम उल्लङ्घन 50%ले डाउन भएको देखियो। किनभने त्यो देखेपछि त नागरिकले चाहिँ सतर्क भएर चलायो नि त त्यो। जब अर्को त्योभन्दा अघिल्लो महिनामा जति चाहिँ ट्राफिक नियम उल्लङ्घन भएको थियो त्यो महिनामा चाहिँ के भने 50%ले डाउन भयो। अब यो हामीले एउटा रफली सर्वे गरेको विषय हो त्यो। अब अहिले भन्नुपर्दा चाहिँ मलाई के लाग्छ भने ल अरू विकसित मुलुकहरूमा, अरू अरू मुलुकहरूमा ट्राफिक जरिमानाको स्तर हेरौँ न, हामी अध्ययन गरौँ न त्यहाँनिर होइन। हामी विदेश बसेर आउनेहरूलाई त थाहा छ नि त, अहिले जो अमेरिकामा गाडी हाँक्नु पऱ्यो भने कति सजग भएर, किन भन्दा त्यहाँ जरिमाना धेरै छ होइन। तर जरिमाना धेरै छ भनेर सबैले जरिमाना बुझाएको त छैन नि त, किनभने त्यो जरिमाना छ है, त्यस कारण हामी एलर्ट हुनुपर्छ भन्ने कुरा हो मेन कुरा भनेको। अब यहाँको हकमा पनि मलाई के लाग्छ भने अब जरिमाना चाहिँ जुन अहिले कानुन आउँदाखेरि चाहिँ बढेर आयो भने पनि त्यसलाई नागरिकलाई नै पीडा पुग्ने भन्ने होइन, हामी सजग हुनुपर्छ भन्ने मेसेज ठुलो कुरा हो क्या।
कतिपयले चाहिँ यसलाई अब जरिवाना नबढाउने होइन, पहिला धेरै लामो समयदेखि जरिवाना बढाउने, तर त्यो अनुसारको जति जरिवाना तोकिएको छ त्यो अनुसारको पूर्वाधारहरू भएन भन्ने कुराहरू पनि गर्नुभएको छ, गुनासो पनि आएको छ, यसलाई के भन्ने?
एकदम त्यो राम्रो कुरा हो, त्यो राम्रो कुरा हो। जस्तो हामी कहीँ जरिमाना लाउँछौँ होइन, कहीँ कच्ची बाटो छ ल लेन मिचिस् भने तँलाई यति जरिमाना हुन्छ भनेर भन्छौँ भने त्यो लेन हुनको लागि त त्यसलाई पिच गरे हुनु पऱ्यो नि त। पिच भएपछि नै हामी लेन बनाउँछौँ, अनि त्यो लेन मिच्यो भने जरिमाना भन्ने कुरो त त्यो हो नि त।
अहिले अब जरिवाना तोक्ने कि पूर्वाधार बनाउने त?
नागरिक अहिले हो त्यो पूर्वाधार पनि सँगसँगै बनाउँदै जाने हो होइन। अनि हामीले चाहिँ जहाँ जहाँ पूर्वाधार छ अब त्यहाँ राम्रोसँग वाच गर्ने हो, तर पूर्वाधार सबै सकिएर भन्ने कुरा पनि होइन होइन। जस्तो जरिमाना तोकिसकेपछि सरकार पनि बाध्य हुन्छ कि पूर्वाधार बनाउनै पर्छ, नागरिकले पनि के भने अब जरिमाना धेरै लाग्ने रहेछ, अलिकति एलर्ट हुनुपर्छ, सिक्नुपर्छ, सिकेर चलाउनुपर्छ भन्ने मेसेज त गयो नि त होइन। अनि त्यस कारणले यो दुइटै उस्तै हो कि सरकार पनि बाध्य हुन्छ, मैले जरिमाना धेरै लागेको छ पूर्वाधार त बढाउनै पर्छ भनेर मैले भनेको सङ्घीय सरकार, स्थानीय सरकार जो जोसँग बजेट छ उनीहरू सजग हुने भयो होइन, तदारुकता हुने भयो। अनि नागरिकमा पनि त्यो चाहिँ जरिमाना बेसी भएपछि के हुन्छ, मैले चाहिँ अब नत्र त धेरै तिर्नुपर्छ भन्ने हुन्छ। यसको मतलब मैले यो आशय होइन कि नागरिकले चाहिँ एकदमै उनीहरूलाई चाहिँ बढीभन्दा बढी लाउनुपर्छ भन्ने होइन, तर उचित किसिमले ताकि जरिमानाबाट पनि ट्राफिकको एउटा के भने नियम पालन होस्, दुर्घटनाहरू कमी होस् होइन। अनि आम नागरिकलाई पनि के बाध्य पर्छ भने ट्राफिक नियम त सिक्नै पर्छ, त्यसलाई हामीले पालन गर्नै पर्छ होइन। ट्राफिक नियम पालन गर्नु भनेको चाहिँ एउटा के भने एउटा ह्याबिट बनाउनु हो क्या हामीले होइन। त्यो ह्याबिट चाहिँ चाहिन्छ चाहिन्छ भन्नेमा मेसेज पनि जान्छ। त्यसैले यो जरिमाना सम्बन्धी कुरामा आउँदै गरेको कानुनको सम्बन्धमा चाहिँ अब अलिकति क्रिएटिभ सुझावहरू दिनुपर्छ, एकदम सही कुरा हो, नागरिकले चासो राख्नै पर्छ होइन। तर जरिमानाको हकमा चाहिँ कतिपय अवस्थामा चाहिँ जरिमाना कमी पनि छ क्या होइन, त्यसलाई अब बढाउनु पर्ने हुन्छ। अब बढी भएको छ भने त्यसलाई कम पनि गर्नुपर्ने हुन्छ। तर के छ भने कानुनले गभर्न गर्ने भन्ने कुरोको चाहिँ सबैलाई जेल हाल्ने, सबैलाई जरिमाना गर्ने भन्ने आशय चाहिँ होइन, सरकारको त्यो कुरा चाहिँ होइन।
यसमा चाहिँ अलिकति नागरिकको तर्फबाट आएको गुनासो चाहिँ अर्को के छ भने तपाईँले जुन अमेरिकाको उदाहरण दिनुभयो त्यसमा चाहिँ अब अमेरिकामा पाउने कमाउने आम्दानी हुने कुरा र नेपालको आम्दानी, नेपाली श्रमिकको आम्दानीमा चाहिँ तुलना गर्न भएन भन्ने कुराहरू पनि आएको छ होइन।
त्यो पनि ठिक हो, तर हामीले के छ भने अब अहिले अमेरिका जस्तै हामी नभए पनि हामी त्यस्तोपट्टि जानुपर्छ है, त्यो हेरेर बिस्तारै हामी सुधार हुँदै त्यता जानुपर्छ भन्ने त सोच्न सकियो नि त होइन। कि हामीले चाहिँ अब प्रगतितर्फ जानुपर्छ, विकासतर्फ जानुपर्छ होइन, हाम्रो नियम पालनलाई पनि एकदमै राम्रोसँग पालन गर्नुपर्छ भन्ने सोचाइ चाहिँ हामीले लिनै पर्ने हुन्छ। हालाकि हामी अमेरिका जस्तो ठ्याक्कै नहौँला, तर हुने प्रयास त गर्नु पऱ्यो नि त होइन।
अब हामीले आज जुन प्रविधिका कुराहरू गऱ्यौँ होइन, यसमा पनि अब अन्त्यमा चाहिँ कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
हजुर हजुर हजुर
यसमा चाहिँ हामीले हरेक कुराको अब सकारात्मक र नकारात्मक पाटो हुन्छ। जुन सकारात्मक कुराहरूको बारेमा हामीले चर्चा गऱ्यौँ, यो नकारात्मक कुराहरूमा चाहिँ अहिले बढ्दो चुनौतीको रूपमा साइबर सुरक्षाका चुनौतीहरू छन् होइन।
हजुर एक्ज्याक्ट।
यसलाई चाहिँ अब कस्ता चुनौती आउन सक्छन्, यो चुनौतीलाई कसरी पार गर्दै जाने, सुझाव के छ यहाँको?
यो चाहिँ एकदम ठुलो चुनौती हो। यो मैले मेरो अनुभवमा चाहिँ के छ भने जस्तो अघि नै मैले भने नि, अब यो साइबर इरा अथवा डिजिटल इरा सुरु भएको छ। अब हरेक मान्छेले व्यक्तिगत काम कारबाही होस्, संस्थागत काम कारबाही होस्, सरकारी काम कारबाही होस्, सबै डिजिटलाइज भइराखेको छ। अब त्यहाँ के हुन्छ भने त्यो डेटाको सुरक्षाको कुरा आउँछ, त्यो प्रोसेसको सुरक्षाको कुराहरू आउँछ होइन। जस्तो अब हामीले पनि त ब्याङ्किङ चाहिँ जुन ई सेवा मार्फत अथवा भनौँ अरू डिजिटल मार्फत अहिले ब्याङ्कमा पैसा जम्मा गरेको हुन्छ, त्यसलाई चाहिँ कसैले ह्याक गरिदिन सक्ने भयो, कसैले लान्छ भनेपछि त्यो फाइनेन्सियल सेक्युरिटीको विषय एउटा। अर्को भनेको चाहिँ जुन साइबर क्राइम हुने खालका घटनाहरूबाट पनि नागरिकले बच्नुपर्ने हुन्छ, उनीहरूको इज्जत आमदको कुरा हुन्छ होइन, नागरिकका चाहिँ विभिन्न खालको सेक्युरिटीको कुरा हुन्छ नि त। भनेपछि यो अहिले आएको डिजिटलाइजेसनको जुन चाहिँ एकदमै बढ्दो चाहिँ क्रियाकलापहरू छ, यसबाट राम्रोको कुरा त हामीले उपभोग गर्छौँ नै, राम्रोपट्टि हामी लागौँला, त्यहाँबाट आउने नराम्रो कुरादेखि पनि हामी त्यत्तिकै एलर्ट हुनुपर्ने हुन्छ होइन। अझ यो चाहिँ हामीले ठाउँ ठाउँका सेमिनारमा पनि कुरा उठ्ने गरेको छ। के छ भने चाहिँ यो साइबर सेक्युरिटीका कुरा उठ्ने गरेका छन्, डिजिटल सोभरेन्टीका कुराहरू उठ्ने गरेका छन् होइन। अब यी नेपाल प्रहरीकै कुरा गर्नुहुन्छ भने कतिपय इस्युहरूमा हामीले ठुल्ठुला विकसित कन्ट्रीमा कम्पनीहरू छन्, उनीहरूलाई पत्राचार गर्दाखेरि जवाफ नआएको अवस्था पनि छ, ताकि उनीहरूले अब हाम्रो कन्ट्रीलाई त्यति मतलबै नगरेको पनि जवाफ नपठाएको हुनसक्छ होइन। अब यो यस्तो भएको हुनाले अब मलाई लाग्छ ग्लोबल्ली एउटा चाहिँ अब हामी नेपालले गर्ने कुरो भन्दा पनि ग्लोबल्ली यो के भने विभिन्न सन्धि सम्झौताहरू गरेर यो डिजिटल कुरालाई व्यवस्थापन गर्न आवश्यक भएको छ होइन। यो नभएको कुरो पनि होइन। योभन्दा अगाडि हजुरलाई भन्नुपर्दा त्यो बुडापेस्ट कन्भेन्सन त्यो 2001मा भएको थियो। मलाई लाग्छ 78वटा कन्ट्रीहरूले चाहिँ त्यसलाई चाहिँ अब अनुमोदन गरेको कुरा। अनि त्यो चाहिँ विशेष गरी युरोपियन र अमेरिकनहरूले डिजिटल कन्ट्रोलको लागि त्यो महासन्धि गर्यो होइन। त्यस अन्तर्गत रहेर उनीहरूले प्रयास गर्यो भने अर्कोतिर चाहिँ यो भियतनाममा यो चाहिँ 2024मा चाहिँ अर्को कन्भेन्सन भयो। उनीहरूले चाहिँ युएन अन्तर्गत रहेर चाहिँ यो डिजिटल एक्टिभिटिजलाई चाहिँ के भने कन्ट्रोल गर्नको लागि चाहिँ सन्धि चाहिँ उनीहरूले एउटा कन्भेन्सन गरेको छ।
भने एक दुईवटा यो फाटोफुटो देखिन्छ भने अब के छ भन्दा चाहिँ एज ए होल ग्लोबल्ली पनि चाहिँ कन्भेन्सन गर्ने, महासन्धिहरू गर्ने र सन्धिमा आबद्ध कन्ट्रीहरूले आफ्नो कन्ट्रीमा त्यसलाई व्यवस्था गर्ने कानुन बनाएर त्यो आवश्यक भइसकेको छ। र अब नेपालको हकमा होइन, नेपालको पनि अब अहिले हेर्ने हो भने विद्युतीय कारोबार ऐन 2063मा अलिकति व्यवस्था छ यो साइबरसँग सम्बन्धित विषय। अब अर्को कानुन ल्याउनु पर्ने अवस्था भइसकेको छ होइन। यो साइबर सेक्युरिटी सम्बन्धी 2080मा एउटा साइबर सुरक्षा नीति चाहिँ सरकारले ल्याएको छ। त्यो नीतिमा टेकेर अब त्यसलाई कानुन बनाउन जरुरी छ होइन। यहाँभित्र कानुन बनाएर यसलाई त गभर्न त गर्नु पर्यो, होइन भने त यो डिजिटल भिडमा जसलाई जे भन्दा पनि हुने, जे गर्दा पनि हुने अवस्था भयो भने त त्यो त राम्रो हुँदैन होइन।
आउन लागिसक्यो त्यस्तो अवस्था।
त्यस्तो अवस्था भनेपछि अब तत्कालो आवश्यकता भनेको साइबर कानुन ल्याउनु पर्ने अवस्था छ होइन। देशभित्रको कुरामा यो, अनि देश बाहिरको कुरामा सन्धि महासन्धिका विषय पनि विभिन्न राष्ट्रहरूले चासो अहिले राखिराखेका छन् होइन। अब इन्टरनेसनल फोरमहरू यो कुरो उठ्ने गरेछ, डिजिटल सोभरेन्टीका कुरा छ, साइबर सेक्युरिटीका कुराहरू उठेका छन्, भनेपछि सबैतिर एउटा यो चासो छ। अब यो नयाँ इरामा भएको डिजिटल युजको कुरालाई त्यसलाई व्यवस्थापन गर्न चाहिँ अब हामीले कन्ट्रीभित्रै पनि होइन के के नीति आवश्यक छ, के के कानुनहरू आवश्यक छ, त्यसमा चाहिँ एकदमै स्पिडली लाग्नु जरुरी देखिन्छ।
हुन्छ, यो समयको लागि अनि महत्त्वपूर्ण कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले क्यापिटल टकमा नेपाल प्रहरीको डिजिटल रूपान्तरण, एआईको प्रयोग र प्रविधि मैत्री सुशासनबारे चर्चा गऱ्यौँ। यसको लागि हामीसँग हुनुहुन्थ्यो नेपाल प्रहरीको पूर्व एआईजी भिम ढकाल हुनुहुन्थ्यो। अब भने आजलाई कार्यक्रम सकिएको छ। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँलाई पनि धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता मल्लिका थापा बिदा हुन्छु। क्यापिटल टिभी एचडी हेर्दै रहनुहोला। नमस्कार।
Capital Talk.